The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Hi, hello, and namaste. Welcome to the Fab Show, which comes only on Himalayan Television. र आजको फ्याब शोमा छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ।
यो फ्याब सो हेरिरहनु भएको दर्शकहरूलाई एकदम स्वागत गर्न चाहन्छु र शुभ प्रभात पनि भन्न चाहन्छु। यो बिहानीमा चाहिँ एउटा अत्यन्तै दुःखद खबर सुन्न पाएँ, एकदम दुखी तुल्याएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना पर्दा ठुलो सङ्ख्यामा मानवीय क्षति भएको खबर पाएँ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै रोड सेफ्टीलाई अलिकति ध्यान दिएर यो कुरा चाहिँ कम गर्न पाएदेखि हरेक दिन जस्तो सडक दुर्घटना सुनिराख्दाखेरि अत्यन्तै दुखी छु। यो कुरालाई थाती राख्दै आज हाम्रो स्टुडियोमा दुईजना गेस्ट उपस्थित भइसक्नु भएको छ। Ritika, can you please welcome them?
Yes, definitely. I am excited to welcome. अहिले यति बेला चुनावी माहौल छ देशभरि नै होइन, र अबको चुनावमा होइन हाम्रो जस्तो तिमीले अहिले इन्क्लुड गर्यो रोड एक्सिडेन्टको कुराहरू, यी लगायत धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्ने अवस्था, सिचुएसन, टाइम दुइटै आइसकेको छ। र त्यति भन्दै आजको हाम्रो गेस्टहरू को को हुनुहुन्छ तपाईँले हाम्रो द फ्याब सोको पोस्टमा पनि देखिसक्नु भएको छ होइन। परिवर्तनको बाटोमा नुवाकोट भनेर आजको हाम्रो कुराकानीको विषय रहनेछ र अबको लागि पनि गेस्ट प्रोफाइलतर्फ लागौँ।
आज हामी यस्तो जिल्लाको चर्चा गर्दैछौँ जहाँको राजनीतिले राष्ट्रिय राजनीतिमै ठूलो अर्थ राख्छ। आगामी निर्वाचनमा नुवाकोटले केवल प्रतिनिधि मात्र होइन, एउटा नयाँ विचार र युवा नेतृत्वको खोजी गरिरहेको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नुवाकोट क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका सञ्जीव गुरुङ, जो भन्नुहुन्छ दल होइन परिवर्तन रोजौं। त्यसैगरी हामीसँग हुनुहुन्छ नुवाकोट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि 30 वर्षीय ऊर्जावान युवा उम्मेद्वार किरण तिमसेना। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका तर्फबाट हसिया चुनाव चिन्ह लिएर मैदानमा आउनुभएका तिमसेनाले आम मतदाता एकपटक प्रश्न सोधौं है भन्ने अभियान मार्फत स्थापित शक्ति र माफिया तन्त्रलाई चुनौती दिइरहनु भएको छ। भ्रष्टाचारको अन्त्य र श्रमजीवीको अधिकारलाई मुख्य एजेन्डा बनाउनुभएका तिमसेना युवा विद्रोहको एउटा बलियो आवाज हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ।
किरणजी र सञ्जीवजी, welcome to the Fab Show.
धन्यवाद।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
म सञ्जीवजीबाट सुरु गर्न चाहेँ। एकदम अब हामीसँग समय अलिकति कम भएको हुनाले हामी स्ट्रेट टु the point जान्छौँ। हजुरको चुनावी एजेन्डा चाहिँ के छ? नुवाकोटको मतदातालाई लिएर उहाँहरूको जीवन स्तर उन्नति गर्नको लागि हजुरको योजना चाहिँ के छ? एकदम ठेट योजना, छोटकरीमा प्लिज।
आज यो प्रश्न सोध्दै गर्दा सबैभन्दा ठुलो समस्या, आज हामी चारैजना युवा कार्यक्रमलाई केन्द्रित भएर स्टुडियोमा छौँ।
हजुर,
यो गर्वको कुरा। आज एउटा युवा पुस्ता नेपालमै बसेर नेपालमै केही गर्न खोजेको देख्दा साह्रै खुसी लाग्छ। र तपाईँले भने जस्तै एजेन्डाको कुरा गर्दै गर्दा 2007 सालमा हामी जन्मिएको थिएन।
हजुर
यो देशमा एउटा जनक्रान्ति भयो भने हामीले सुन्यौँ र प्रजातन्त्र आयौँ भन्यौँ।
हजुर
र 2007 सालमा मैले प्रजातन्त्र आएको छैन भन्ने मान्छे म हो। कुनै व्यक्तिको एउटा विचार उदय भएको थियो र त्यो दुईटा पाटोबाट हेर्न सकिन्छ त्यसलाई। त्यो एउटा प्रतिशोध पनि थियो र त्यहाँ अस्ति भदौ 23 र 24 गतेको एउटा जेनजी पुस्ताको आवेगलाई कसैले बन्द कोठाभित्र बसेर प्रयोग गरेको जस्तो पनि थियो र एउटा समय सापेक्षिक त्यो बेलामा परिवर्तन भनौँ या त त्यसले एउटा समय सान्दर्भिक कुनै एउटा साम्राज्यको अन्त्य गरेको थियो, यो यथार्थ थियो।
हजुर हो
र त्यसपछि राजनीतिक दलहरू नेपाल भन्ने भूमिमा हामीले उदाएका देखेका थियौँ र त्यो उदाउँदै गर्दा प्रत्येक 5-5 वर्षमा चुनावी माहौल आज तातिएको जस्तै तातिँदै गर्दा अहिले त छिटै आयो र यो तातिँदै गर्दा धेरै म राजनीतिक सक्षम नेतृत्व भएको मेरो पार्टी हो भन्नेहरूले एजेन्डाहरू प्रस्तुत गर्दै आएको थियो। ती एजेन्डाहरू आज 2007 सालपछि 2082 सम्म कार्यान्वयनमा आइदिएको भए न आज युवा पुस्ता पलायनको बाटोमा हुन्थ्यो, न त युवा पुस्ता कुनै न कुनै परिबन्धमा परिरहन्थ्यो। भनेपछि एजेन्डाले त कामै गरेन।
गरेन। हजुर
भनेपछि त सबैभन्दा पहिलो त हामी मानसिक रूपमा असक्षम रहेछौँ नि, हाम्रो मानसिक कमजोर रहेछ नि। भनेपछि आज समृद्ध नुवाकोट अनि समृद्ध नेपाल बनाउँछु भन्ने नारा गुन्जाउँदै गर्दा मेरो समृद्ध सोच हुनुपर्ने कि नपर्ने?
हजुर
त्यसैले मैले आज गर्न खोजेको मेरो पहिलो एजेन्डा जनता सामु जानुभन्दा अगाडि मबाट सुरु हुनुपर्ने एजेन्डा समृद्ध मानसिकताको हो।
हजुर
जबसम्म मैले समृद्ध सोच र समृद्ध मानसिकता बनाउन सकिन्न तबसम्म मैले बनाएका एजेन्डा ती 7 सालपछि 82 सम्म आएको एजेन्डा जस्तै हो काम गर्ने छैन।
हजुर
त्यसैले मैले के भनौँ तपाईँहरू,
हजुर। जस्तै हजुर पहिला पनि त कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो, त्यति बेलामा यो विचारहरू तपाईँले प्रस्तुत किन गर्नु भएन या गर्नु भएको थियो भने किन सुनिएन?
म थिएँ, म लामो समयदेखि थिएँ, लगभग 25 वर्ष जस्तो मैले नेपाली कङ्ग्रेसको झन्डा बोकेको।
हजुर
23 गतेसम्म म नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलको केन्द्रीय सदस्यसम्म थिएँ र नबोलेको र नभनेको होइन मैले।
हजुर
आज सम्पूर्ण राजनीतिक दलहरू भ्रष्ट भए, यिनले जनहितमा काम गरेन, यी आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न मात्र तल्लीन भयो।
हजुर
यसले आज समाज र युवाहरूमा अथवा यो देशको सम्पूर्ण नागरिकहरूमा विचलन आएको छ। अवसर पर्याप्त मात्रामा छैन, दैनिकी धेरै सङ्ख्यामा विदेशिनु परेको छ, मासिक 5 लाखको हाराहारीमा युवा पुस्ता पलायनको बाटोमा छ, रोजगारीको बहाना होस् या त गुणस्तरीय शिक्षाको बहानामा होस् पलायनको बाटोमा छ। नेताहरू आफ्नो सत्ता र शक्तिलाई व्यक्तिगत पहुँचमा प्रयोग गर्न र उनीहरू आफू सर्वेसर्वा बन्न र आफू अनुकूल सम्पत्ति कमाउन मात्र व्यस्त छ। यत्तिकै रहिरहने हो भने मैले मेरैबाट सुरु गरेका थिएँ, तिमीहरूको साम्राज्य छिट्टै अन्त्य हुन्छ, छिट्टै नष्ट हुन्छ। यो 23 गतेको आन्दोलनले 24 गते त देखाइ नै छाड्यो, यो नै यथार्थ थियो।
हजुर
नउठाएको होइन मैले, म फरक विचार राख्ने एउटा युवा थिएँ। सदैव मैले समाज र जनहितकै विषयमा आवाज उठाएको युवा हुँ, तर सुनवाई थिएन, किनभने यहाँ बिचौलिया हाबी थियो, भ्रष्टहरूको हाबी थियो, यहाँ आर्थिक चलखेलमा मात्रै सबै कुरा हुन्थ्यो।
हजुर
यो किन देखिएको थियो? तपाईँहरू जस्तो मिडियाकर्मीले झन् छर्लङ्ग देख्नु भएको थियो, किनभने हरेक कर्मचारी नियुक्ति सरुवा बढुवामा पहुँचकै आधारमा हुन्थ्यो। यहाँ न्यायालय जस्तो ठाउँमा यहाँ राजनीतिक भागभण्डामा नियुक्ति हुन्थ्यो, अनि अस्पताल जस्तो संवेदनशील ठाउँमा राजनीतिक भागभण्डामा डाक्टरहरू नियुक्ति गरिन्थ्यो।
हजुर हजुर
त्यसैले कसैको पहुँच छ भने मात्र उपचार पाइन्थ्यो, होइन भने सर्वसाधारण भिड देखेर फर्किनुपर्ने बाध्यता हुन्थ्यो, किनभने बिचौलियाहरूको प्राइभेट अस्पताल थियो नि। हो, त्यो अस्पतालमा जाँदै गर्दाखेरि त्यहाँ छिटो उपचार पाए जस्तो हुन्थ्यो, महँगोमा उपचार गर्न पाउँथ्यो, भनेपछि लुट धन्दा मात्रै चलेको थियो।
हजुर
विद्यालयलाई हेर्नुहोस्, सरकारी भवनहरू ठुला ठुला छन् र ठुला ठुला थिए, ग्रामीण भेगमा पनि त्यस्तै छरपष्ट ठुला ठुला भवनहरू छन्, शिक्षकहरू पनि छन्, विद्यार्थी छैनन्। विद्यार्थी कहाँ छ?
हजुर
प्राइभेट स्कुलमा छ, किनभने त्यो बिचौलियाहरूको स्कुल भए।
हजुर,
त्यसैले आज हामी सच्चिनुपर्ने बेला भएको छ र मानसिक सोचलाई समृद्ध बनाउने बेला भएको छ।
एकदमै। त्यसै गरी मैले किरणजीलाई सोध्न चाहेँ होइन, यहाँ आफैलाई एउटा युवा नेतृत्व गर्दै हुनुहुन्छ होइन, अनि सरले भन्नुभयो अघि नुवाकोटकै अवस्था र लगभग हाम्रो देशकै अवस्था हेर्दाखेरि एभ्रिडे रूपमा धेरैजना युवाहरू बाहिर गइरहनु भएको छ होइन। सो हजुरको आफ्नो ओभरअल एजेन्डा के छ र त्यसै गरी चाहिँ यो चिजलाई रोकथाम गर्नको लागि जुन विदेश गइरहनु भएको छ युवा जमातहरू होइन, तपाईँ आफै एउटा युवालाई रिप्रेजेन्ट गरिरहेको हुनाले चाहिँ कसरी चाहिँ के चिजहरूमा चाहिँ हजुरको एजेन्डा चाहिँ के छ यसमा चाहिँ?
धेरै कुरामा म उहाँसँग पनि सहमत छु।
हजुर
मेरो पार्टीले चाहिँ अहिले आफ्नो घोषणापत्र निकालेको छ, त्यसमा लेखिएको छ विकासको नेपाली बाटो, सुशासन र रोजगारी, समाजवादको तयारी।
हजुर हजुर
अब सोध्नु होला सुशासन कसरी हुन्छ, विकासको नेपाली बाटो के हो, रोजगारी कसरी सिर्जना गर्नुहुन्छ, समाजवादको तयारी भनेको के हो, यसमा चाहिँ मैले खुलाउनु पर्ने दुई तिनवटा कुराहरू छन् जसलाई मैले मेरो एजेन्डा भनौँ अथवा मेरो पार्टीको एजेन्डा भनौँ। मेरो सिङ्गो सङ्गठनले भोलि चुनाव जितेर जाँदै गर्दाखेरि गर्ने कामहरू भनेको चाहिँ मुख्यतः पाँचवटा छ।
हजुर।
सुशासनको निम्ति हामीले केही कानुनहरू बनाउँछौँ, ती कानुनहरूमा टेकेर हामीले रोजगारीको सिर्जना गर्छौँ र ती रोजगारीको माध्यमबाट चाहिँ हामी समाजवादको तयारीतर्फ अगाडि बढ्छौँ।
हजुर। गर्छ। हो।
हजुरलाई म एउटा त्यो काटिहालेँ प्लिज। यो घोषणापत्रमा तपाईँको पार्टीको मात्रै होइन सबैकोमा देखिने कुरा के भन्दाखेरि रोजगारी सृजना गर्छौँ, तर मैले के पढ्न पाइनँ कहिले पनि भन्दा म यतिवटा फ्याक्ट्री खोल्दैछु अथवा यो योजना छ, यो कृषिमा यो गर्छु, पर्यटनमा यो गर्छु, डेटा जस्तो म त डेटा is king नि अहिले त हजुर, डेटा बोल्यो भने शब्द लय मिलाउनै पर्दैन हो।
हजुर, अभियसली। Right right.
त्यो डेटा चाहिँ हजुरहरू जस्तो युवा उम्मेदवारबाट चाहिँ सुन्न चाहन्छु, रादर देन लय मिलाएको चाहिँ खासै हामी युवाले रुचाउँदैनौँ, त्यो हजुरलाई पनि थाहा छ, हजुरले पनि रिलेट गर्नुहुन्छ। हामीलाई चाहिँ के चाहियो अब भन्दा हजुरहरू जस्तो युवा उम्मेदवारले चाहिँ जस्तै पर्यटनमा प्रवर्धन गर्छु भन्दै गर्दा कतिवटा इन्टरनेसनल फ्लाइट नेपालमा ल्यान्ड हुन्छ, कतिवटा त्यसलाई बढाउनु पर्ने हो, 5 स्टार होटल कतिवटा छ, र कृषिको कुरामा गरेदेखि इम्पोर्ट एक्सपोर्टको कुरा होला, कसरी चाहिँ यसलाई अलिकति डेटा चाहिँ बोलिदिए हुन्थ्यो जस्तो लाग्छ।
म केही बोल्दैछु।
हजुरको लय चाहिँ प्लिज मैले काट्दै, मै माफी मागेँ, डेटा बेस्डमा चाहिँ अलिकति प्लिज।
ओके, प्लिज प्लिज, म केही बोल्दैछु यो विषयमा। जस्तो मैले 5वटा कानुन बनाउँछु भनेको छु, त्यो चाहिँ सुशासनको निम्ति।
हजुर।
सबैभन्दा पहिला पर्यटन उद्योगमा मैले तपाईँलाई डेटा दिँदै गर्दाखेरि त्यो डेटा एक्ज्याक्ट हो कि होइन भन्ने कुरा थाहा पाउनु पनि पर्यटन ऐन संशोधन गर्नु छ।
हजुर
2035 सालमा बनेको थियो पर्यटन ऐन, हाम्रो सङ्घीय पर्यटन ऐन। त्यसपछि आजको मितिसम्म दुई पटक संशोधन वा परिमार्जन जस्तो सामान्य भएको छ। त्यो पुनर्लेखन गर्नु छ अथवा नयाँ लेख्नु छ। त्यो नयाँ नलेखेसम्म पर्यटन उद्योगमै चाहिँ मैले हजारौँला रोजगारी सिर्जना गर्छु भनेर हाम्रा आजका मितिसम्म जति पनि पोलिटिकल पार्टीहरूले गफ छुटे त्यो बेकार भएको छ।
हजुर
आजको मितिमा हामी भन्दैछौँ कि हामी 10 लाख पर्यटक भित्राउँदैछौँ, 11 लाख भित्राउँदैछौँ भनेर जब हामीले नै भन्दैछौँ अनि हाम्रा अरू पोलिटिकल पार्टीहरूले भन्दैछन् भन्दै गर्दा म त्यसमा चाहिँ क्रस गर्छु, म त्यसमा प्रश्न चिन्ह गर्छु कि 10 लाख पर्यटक तपाईँहरूले भित्राउन सक्नुहुन्न, तबसम्म भित्राउन सक्नुहुन्न जबसम्म तपाईँ त्यो पर्यटक भित्र्याउने पर्यटक मैत्री अथवा पर्यटन उद्योगमा काम गर्ने पर्यटन उद्योग मैत्री कानुन जबसम्म बनाउनुहुन्न तबसम्म भित्राउन सक्नुहुन्न। आजको मितिमा आइरहेको पर्यटकको डाटा भनेको 3 लाखदेखि 4 लाख हो। त्यो पनि सबैभन्दा धेरै चाहिँ हाम्रो दुईटा छिमेकी मुलुकबाट आएका पर्यटक हुन्।
मुलुकमा
बाँकीसम्म त हाम्रो पहुँच अझै पनि कमै छ। अनि हाम्रा जो दाजुभाइ दिदीबहिनी बाआमा जो विदेशमा बस्नुहुन्छ, जो विदेशबाट आउने जाने गर्नुहुन्छ, उहाँहरूको डाटा पनि त्यसमा क्यालकुलेसन भएर आउँछ र त्यसले गर्दाखेरि त्यहाँ मिसलिडिङ भइरहेको छ।
हो
यो सबै सुधार्नको लागि चाहिँ पर्यटन ऐन संशोधन गर्नुपर्नेछ अथवा पुनर्लेखन गर्नुपर्नेछ। कृषिका कुरा गर्नुहुन्छ भनेदेखि कृषि हाम्रो निर्वाहमुखी छ। आजको मितिसम्म सामान्य खेतमा अलिअलि उब्जाउ गरेर त्यसैबाट अलिअलि बिक्री वितरण गरेर आएको आम्दानी नै हाम्रो कृषि हो। तर यसलाई उद्योगमा रूपान्तरण गर्नु छ। कृषिलाई उद्योगमा रूपान्तरण गर्नको निम्ति त हामीसँग आज भइरहेको कृषि ऐनले त काम गर्दैन। यो त धेरै पहिला लेखिएको हो, त्यो संशोधन पनि भएको छैन, त्यसलाई अझै धेरै सुधार गर्नुपर्नेछ। र त्यसको मार्फतबाट चाहिँ अहिले हाम्रा ठुला पार्टीहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि हामी कृषिको माध्यमबाट चाहिँ 10 लाख 15 लाखलाई रोजगारी दिन्छौँ भनेर भनिरहेका छन्। त्यो आजको मितिमा सम्भव छैन, तबसम्म सम्भव छैन जबसम्म तपाईँहरू यो कानुनमा फेरबदल गर्नुहुन्न। र तपाईँ चुनाव लड्न जाँदै हुनुहुन्छ, धेरै साथीहरू अहिले चुनाव लड्न जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ ठेकेदारले गर्छु भनेको जस्तो गर्दै हिँडिरहनु भएको छ।
हो
बाटो बनाउने काम त ठेकेदारको हो नि, त्यो माननीयको त होइन होला नि। त्यो पुल बनाउने काम ठेकेदारको हो, बिल्डिङ भवन बनाइदिन्छु भन्दै हिँड्ने काम ठेकेदारको हो, घर घरमा धाराको पानी ल्याएर जोडिदिन्छु, बत्ती ल्याइदिन्छु भन्ने काम त त्यो बेग्लै क्षेत्रमा काम गर्ने साथीहरूको होला नि त। सांसदको असली काम त संसदमा गएर कानुन बनाउने हो, नीति बनाउने हो, बजेट पारित गर्ने हो अथवा बजेटमा छलफल गर्ने हो।
नीति बनाउने।
भोलि आफ्नो क्षेत्रमा गर्नुपर्ने विभिन्न किसिमका चाहिँ विकासका कुराहरू चाहिँ अथवा नागरिकका अनेकौँ आवाजहरू त संसदमा बजाउनु पर्ने हो नि त उसको काम त। घर घरमा गएर म तपाईँको छोरालाई जागिर दिन्छु भन्दै हिँड्ने त उसको काम होइन होला। घर घरमा गएर चाहिँ म तपाईँको घर 3 तलाको बनाइदिन्छु भन्दै हिँड्ने उसको काम होइन होला। हो, मेरा एजेन्डा भनेका चाहिँ मैले 5 थरी कानुन बनाउँछु। एउटा पर्यटन ऐन बनाउँछु भनेको छु, अर्को कृषि ऐन बनाउँछु भनेको छु, ब्युरोक्रेसीलाई नागरिक मैत्री बनाउँछु भनेको छु, अनि स्टार्टअपमुखी हामी कहाँ अहिलेसम्म कानुन बलियो छैन। स्टार्टअप गर्ने साथीहरूको लागि सामान्य सामान्य कुराहरूले अड्काउँछ। हरेक कार्यालयमा जानुहोस्, तपाईँको फाइल लगभग 30 चोटि घुम्छ, 30 चोटि घुम्दा तपाईँ पनि घुम्ने नै हो। त्यो फाइल पास भएर आउला नआउला त्यो कसैलाई पनि थाहा हुँदैन। किन त्यस्तो हुन्छ भन्दा बलियो कानुन छैन नि त त्यसको लागि। तपाईँ स्टार्टअप गर्छु भनेर हिँड्नुहुन्छ, तपाईँसँग क्षमता छ, तपाईँले पढ्नुभएको छ, तपाईँसँग डिग्री छ, काम गरेको अनुभव छ, तपाईँसँग एउटा सामान्य परियोजना छ, तर त्यो परियोजनाको लागि गर्ने लगानी छैन। लगानीको लागि ब्याङ्क धाउनुहुन्छ, ब्याङ्कले कोल्याट्रल माग्छ, कोल्याट्रल पनि तपाईँसँग छैन। र तपाईँले अन्तिममा गएर राज्य सत्ताको वरिपरि अब म कसरी पुग्छु त, कहाँबाट मैले यो परियोजना सञ्चालन गर्ने, कसरी मैले यो देशमा गरी खाने भनेर हिँड्दै गर्नुहुन्छ, ठक्कर खानुहुन्छ, यता घुम्नुहुन्छ उता घुम्नुहुन्छ। अन्तिममा तपाईँले के बुझ्नुहुन्छ भन्दा ओहो पर्याप्त कानुनै रहेनछ म जस्ताको लागि त। तपाईँले ठ्याक्कै त्यो बुझेको दिन चाहिँ मैले जस्तै महसुस गरेर होइन अब चाहिँ कानुनै बनाउनु पर्ने रहेछ बलियो भनेर चुनाव लड्न आउनुहुन्छ। म चाहिँ यो 52 घुस्सा 53 ठक्कर यो समाजमा खाइसकेर अनेकौँ हन्डर पाइसकेर अब भएन। एक त यी ठुला पार्टीहरूले कहिले पनि हामी जस्ता युवाहरूलाई ठाउँ पनि दिएनन्। हामी बोल्छौँ, सञ्जीवजीले भन्नुभएको जस्तै बोलीको सुनवाई हुँदैन। हामी यो कानुन बनाइदिए भनेर भन्छौँ, उहाँहरू टेरपुछर लाउनुहुन्न। हामी जस्ता युवाहरूको आवाज यो छ है, तपाईँहरूले संसदमा बोलिदिनुहोस्, यसको लागि नीति निर्माण गरिदिनुहोस् अथवा तपाईँहरूले यो कार्यान्वयन गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामी जस्ता युवाहरू कतिपय पार्टीबाट निष्कासित हुन्छौँ, कतिपय गलत त्याइन्छ, कतिपय के हुन्छ, यो अनेकौँ हन्डर खप्दा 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 भएन। अब म र म जस्ता मेरै पार्टीमा भएका अथवा अरू पार्टीमा भएका सबै युवा साथीहरू सुतेर बसे, सबै सुते, त्यो विद्रोह गर्ने आँट पनि पलाएन साथीहरूमा, म चुनाव लड्छु भन्ने हिम्मत पनि भएन साथीहरूमा। मेरा सबै युवा साथीहरू हुतियारा भएको देखेर म चाहिँ चुनाव उठेँ।
ल, समग्रमा हेर्ने हो भने तपाईँको प्रश्नको उत्तर आज 5 लाख रोजगारी दिन्छु भन्दै गर्दा अथवा 15 लाख रोजगारी पुर्याउँछु भन्दै गर्दा पार्टीले गरेका घोषणापत्रलाई हेर्ने हो भने अघि भनेको जस्तै 2007 सालपछि यति धेरै घोषणापत्र आए, यो कार्यान्वयन भएन। र आज समय सापेक्षिक आजको कुरा हेर्ने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रुवावासी देखिन्छ। के को भन्दा सपना किन्न जानेको, विद्यार्थीको बहाना होस् या त श्रम गरेर केही दुई पैसा कमाउँछु भन्ने बहानामा सपना किन्न जानेको त्यहाँ लर्को देखिन्छ, त्यहाँ रुवावासी देखिन्छ।
त्यो
भनेपछि अघि भने मैले 5 लाखको हाराहारीमा मासिक विदेशिएका छन् युवा पुस्ता। यी ठुला दलहरूलाई यही थाहा छ, हामी श्रम उत्पादन, श्रम शक्ति उत्पादन गर्ने राष्ट्र हो, हामी जति पनि युवाहरू उत्पादित हुन्छ त्यसलाई बेच्न सक्छौँ भन्ने उनीहरूको मानसिकता छ। त्यसैले रोजगारी सिर्जनाका कुरा गरेका हुन्। उनीहरूले त म्यान पावरको डिमान्ड किनेर ल्याउने हो नि त, अनि पठाइदिने हो, रोजगारी त पायो नि त।
एकदम।
त्यसैले त नेपालीमा छैन नि कतिपय दलहरूको घोषणापत्रमा रोजगारीको तलब $3000 बराबरको। आज हामी नेपालमा बसेर नेपाली पैसा कमाइरहेछौँ, डलर कहाँबाट हुन्छ यहाँ भनेपछि विदेश धकेलिदिने हो। भनेपछि नीतिगत तहलाई हेर्ने हो भने नीति त खोक्रो आदर्शका हामी सर्वसाधारणलाई मात्र प्रयोग हुने कुरा भए, बिचौलिया र माथिल्लो तहमा भएका नेता भनिएकाहरू ती भ्रष्टहरूलाई त त्यो नीतिले काहीँ छुँदै छुँदैन। किन छुँदैन भने देख्नु भएको छ, 5 अरबको बिगो सहितको केस चल्छ, एउटा मुद्दा चल्छ, 5 लाख धरोटीमा रिहा हुने देश हो यो। खरब रुपियाँको चाहिँ आर्थिक चलखेल भनेर मुद्दा चल्छ, अनि त्यसपछि 2 करोडमा चाहिँ रिहा हुने देश हो यो। अनि उहाँले भने जस्तै पर्यटक व्यवसायको कुरा गर्नुभयो, पर्यटक भित्र्याउनुपर्छ र आर्थिक आम्दानीलाई वृद्धि गर्नुपर्छ भन्दै गर्दाखेरि केही समय अगाडिको फेक रेसको हेर्नु त आजभन्दा 3 वर्ष अगाडि सुनेको थियो मैले यो, ताकि पर्यटकहरूलाई नेपाल भित्राइन्छ, हिमाल चढ्ने बहानामा टाढा हुन्छ त्यहाँ, त्यसपछि होटल व्यवसायी अन्यको मिलेमतोमा औषधि खुलाइदिन्छ, भोमिट र डायरिया हुने, अब त मर्छस् भनेपछि त्यो डरमा उसलाई फेक रेस्क्यु गराइन्छ। अनि हेलिकप्टर कम्पनीसँग पनि मिलेको हुन्छ, अस्पतालसँग पनि मिलेको हुन्छ, अनि त्यो गाइडदेखि लिएर त्यहाँ होटल नर्मल त्यहाँ जो होटल गरेर बसेको छ उसँग पनि मिलेको हुन्छ। भनेपछि आज पर्यटकलाई त त्रसित बनाएर आतङ्कित बनाउने काम गरेको छ नि। मेरो ज्यान नेपालमा गएर जान्छ भनेपछि यो नेपालमा कोही आउँछ, यति लज्जास्पद काम यो क्षेत्रमा गरेर बसेको छ र त्यो पैसा त्यो होटल व्यवसायदेखि अस्पताल हुँदै यहाँ बिचौलियाको घरसम्म र यी म ठुला भनेर झन्डा हल्लाउनेको घरसम्म यो पैसा पुगेको छ नि त।
आउँदैन
त्यसैले त आज घरमा पैसा डढेको हो नि, होइन? भनेपछि आज यो लुट्ने काम
हुन्छ, यो आरोपलाई हामी यहाँ थाती राख्दै, सरी मैले माफ मागेँ हजुरलाई, it's time for a short commercial break. कार्यक्रमको फर्मेट अनुसार हामी फेरि पुनः आउनेछौँ। अहिलेलाई it's time for a short commercial break, will be right back.
The Fab Show, brought to you by Study Abroad Partner, Alphavita. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhinoland.
Welcome back to the Fab Show र आज हामी कुराकानी गर्दैछौँ नुवाकोट क्षेत्र नम्बर 1 र 2बाट दुईजना रिप्रेजेन्ट गरेर आउनुभएको छ हामीसँग र हामी एकदमै राम्रो कुराकानीमा पुग्दै थियौँ होइन। र अबको लागि मैले यहाँहरू दुवैजनालाई सोध्न चाहेँ, यहाँहरूको पृष्ठभूमि पनि फ्यामिली ब्याकग्राउन्ड पनि हजुरहरू पोलिटिकल ब्याकग्राउन्डबाटै आउनुहुन्छ होइन। सो यहाँहरूको हजुरको क्षेत्र नम्बर यहाँको क्षेत्र नम्बर 1मा र यहाँको क्षेत्र नम्बर 2मा चाहिँ यहाँहरूको आफ्नो के छ त मेन योजना चाहिँ, अब कसरी विकासतिर लान्छु भन्ने खालको प्लानिङहरू छ यहाँहरूको?
अब यस्तो छ, जस्तो मैले लामो समय पर्यटन उद्योगमा बिताएको छु र मेरो पारिवारिक ब्याकग्राउन्ड तपाईँले राजनीतिक भन्नुभयो, तर यो पूर्ण राजनीतिक होइन।
हजुर, होइन, ओके,
म किसान परिवारमा जन्मे हुर्केको मान्छे हुँ। मेरो हजुरबा हजुरआमा किसान हुनुहुन्थ्यो, मेरो आमाले स्टिल किसानी नै गर्नुहुन्छ, मेरो बाले शिक्षण पेसा गर्नुहुन्छ र मेरो घरमा अरू केही सदस्य छन् जसले राजनीति गर्नुहुन्छ।
हजुर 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 गर्नुहुन्छ, हजुर
भन्नुको अर्थ म पूर्ण पारिवारिक चाहिँ राजनीतिक ब्याकग्राउन्डको चाहिँ होइन।
हजुर
र मेरो विरासत भनेर त्यसलाई मैले भन्दिनँ। त्यो हिसाबले चाहिँ म किसान परिवारबाट आएको मान्छे र पर्यटन उद्योगमा काम गरिरहेको छु र मसँग यो दुईवटा कुरालाई, एउटा कृषिलाई अर्को पर्यटनलाई चाहिँ यो दुवैको माध्यमबाट निर्वाहमुखी कृषिलाई पर्यटनसँग जोड्ने र यसको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नुवाकोट दुईलाई चिनाउने त्यो मेरा एजेन्डाहरू रहे।
हजुर हजुर
र सबैभन्दा धेरै विकास गर्न सकिने हामीले नुवाकोट दुईमा चाहिँ पर्यटनको छ।
हजुर
कृषिको लागि फाँटहरू हामीसँग थोरै छ दुईमा, सञ्जीवजीहरूकोपट्टि अलिक धेरै छ एकमा, कृषिको लागि अझ बढी उहाँले गर्न सक्नुहुन्छ। दुईमा चाहिँ अलिकति बढी पहाडी इलाका छ, थोरै अलिअलि हिमाल देखिने ठाउँहरू पनि छ।
हजुर
हामीले पर्यटनको माध्यमबाट चाहिँ त्यहाँ अझै धेरै विकास गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
हजुर
र अघि हाम्रो एउटा कुरो आइ नै हाल्यो, त्यो मैले कुरो जोड्नै पर्ने हुन्छ आइसकेपछि। अघि हाम्रो सञ्जीवजीले फेक रेस्क्युका कुराहरू उठाउनु भयो।
हो,
अब पर्यटन उद्योगमा लामो समय काम गरिसकेपछि मैले यो कुरा चाहिँ केही चाहिँ खुलस्त पनि बनाइदिनु पर्ने हुन्छ।
हजुर
विगत लामो समयदेखि पर्यटन उद्योगमा भइरहेको श्रम शोषण, मजदुरमाथि भइरहेको श्रम शोषण र यो फेक रेस्क्युको विषयमा चाहिँ लामो समयदेखि मुद्दा उठाउँदै आएको व्यक्ति एउटा म पनि हुँ।
हजुर
मैले अनेकौँ पटक यी विषयमा आन्दोलनहरू गरेको छु, टुरिज्म बोर्ड घेर्न गएको छु म धेरै पटक, किनकि यो फेक रेस्क्युले गर्दाखेरि हामी विश्वस्तरमा बदनाम भयौँ, हाम्रो पर्यटन उद्योग बर्बाद भयो। यो बर्बाद गर्नेहरूलाई समातेर चाहिँ यिनीहरूलाई कानुनी कारबाही गर्नुपर्छ भनेर म अनेकौँ पटक चाहिँ आन्दोलनमा उभिएको छु।
हो
र यति बेला मलाई लाग्छ राज्यले जे गरेको छ सही गरेको छ, जसलाई समातेर थुनेको छ उहाँहरूको अब कानुनी उपचार केही होला, हाम्रो ऐनमा केही त्यस्तो व्यवस्था रहेछ भने कानुनी उपचार हुन्छ, रहेनछ भने पनि भोलि चाहिँ हामी त्यो व्यवस्था गर्नेछौँ।
हो
मैले अघि नै भने ऐनमा संशोधन गर्नु छ र त्यहाँ कारवाही चाहिँ गर्नुपर्ने हुन्छ, नत्र भने यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी यति बदनाम गराइसक्यो कि हाम्रो पर्यटन उद्योग चाहिँ हिजोको मितिमा सबैभन्दा बढी इमान्दार भनेर चिनिने नेपालीहरूलाई आज यिनीहरूकै कारणले चाहिँ सबैभन्दा बेइमान भनेर चिनिने स्थिति आएको छ। त्यसैले यो जो जो समातिएका छन् यी सबैलाई कानुनी कारवाही हुनैपर्छ, तर सत्य तथ्य जाँचबुझ गरेर चाहिँ हुनु पर्यो, यसै त फेरि कानुनी कारवाही गरेर पनि मिलेन।
पर्यो, मिलेन,
र अर्को भन्नुहुन्छ भने पर्यटन उद्योगकै सिलसिलामा मैले लामो समय नेपालका धेरै जिल्लाहरू घुमेँ, मैले अनेकौँ गाउँहरू यस्ता देखेँ जहाँ चाहिँ अब मान्छेहरू चाहिँ लगभग लगभग गाउँ छाडेर सहरतर्फ, त्यहाँबाट विदेशतर्फ र धेरै गाउँहरू खाली खाली भएको मैले भेटेको छु। यी खाली गाउँहरूलाई हामीले पुनः चाहिँ गुलजार बनाउन सकिन्छ। यी ठाउँहरूलाई हामीले पर्यटकहरू आएर बस्ने केन्द्रको रूपमा निर्माण गर्न सकिन्छ। चाहे मेरै गाउँठाउँका अनेकौँ गाउँहरूका कुराहरू भए, चाहे अरू जिल्लाका गाउँहरूका कुराहरू भए, त्यहाँ हामी होमस्टेहरू चलाइदिन सक्छौँ, हामीले चाहिँ पेन्सनरहरूले आएर बस्ने वातावरण बनाइदिन सक्छौँ। हाम्रा युवा युवतीहरूलाई गएर केही समय एक महिना डेढ महिनाको त्यो भ्याकेसन टाइम उनीहरूले स्पेन्ड गर्न सक्ने वातावरण बनाइदिन सक्छौँ। लगायत अनेकौँ सम्भावना छन् हाम्रा गाउँठाउँहरूमा।
हो
पक्कै पनि।
र ठुलो सम्भावना भनेको हाम्रो त्यो सामान्य कृषि उपज जुन छ त्यो हाम्रो यही पर्यटन उद्योगले खपत गर्न सक्छ। त्यसको लागि चाहिँ कृषि सामग्री सङ्कलन तथा प्रशोधन केन्द्रहरू हामीले हरेक पालिकामा निर्माण गर्नुपर्ने हुन्छ र हरेक पालिकाले आफ्नो बजेट त्यो निर्धारण गर्दै गर्दाखेरि केही प्रतिशत चाहिँ कृषि र पर्यटन दुइटैलाई जोड्ने गरी चाहिँ छुट्याउनु पर्ने हुन्छ।
हजुर, यसै गरी हजुरको सञ्जीवजीतर्फ आएँ, हजुरको क्षेत्र नम्बर 1 मा चाहिँ ठ्याक्कै योजना चाहिँ के छ?
नै
जस्तै यो फ्रस्ट्रेसन त हामी पोखिहाल्छौँ, पोखिरहेको हो, वर्षौँ
अभियसली
क्षेत्र नम्बर 1 को योजना भन्दै गर्दा क्षेत्र नम्बर 1 मा आज 18 जना हामी प्रतिस्पर्धी छौँ,
भयो।
हजुर
सबैजना राजनीतिक रूपमा सक्षम छौँ भनेर प्रतिस्पर्धामा आएका हुन्।
हो,
13वटा दल छ, 5वटा स्वतन्त्र छ, 5 जनामा स्वतन्त्र मध्येको एकजना म पनि हुँ।
एकजना तपाईँ हुनुहुन्छ।
भनेपछि आज ठुला भनिएका दल कङ्ग्रेस, एमाले, माओवादी, नामै तोकेर भन्दै गर्दा कङ्ग्रेसमा प्रकाश शरण महत, माओवादीमा तारा चिन्ह लिएर हितबहादुर तामाङ, सूर्य एमालेको बद्री मैनाली, अनि अर्को आजको राष्ट्र चर्चित पार्टी भनौँ न, अब अहिले चाहिँ तपाईँको मन्दिरभित्रको मूर्ति देख्यो भने पनि बालेन जस्तो लाग्ने भइसक्यो हामीलाई, घन्टी घन्टी देखेर। भनेपछि त्यहाँ एउटा डाक्टर के तिमल सिन्हा, विक्रम तिमल सिन्हा भन्ने हुनुहुन्छ।
विक्रम तिमिल्सिना।
भनेपछि ती बाहेकका अन्य कतिपय हामीले नचिनेका, नाम नसुनेकाहरू पनि छन्, नयाँ उदाएकाहरू छ। भन्दै गर्दा आज 18 जना हामी क्षेत्र नम्बर 1लाई स्वर्णिम क्षेत्र नम्बर 1 बनाउनुपर्छ भनेर लागेका हौँ। तर आज राजनीतिक रूपलाई साँच्चीकै तपाईँ हामीले नै हाम्रो नजरबाट हेर्ने हो भने राजनीति यो देशमा कसैले गरेको छैन। यो पेसा हो, अघि भनेको जस्तै पर्यटन व्यवसायी, कृषि व्यवसायी अथवा चाहिँ हार्डवेयर व्यवसायी भनेको जस्तै राजनीति पनि व्यवसाय हो र प्रत्येक पार्टी प्राइभेट कम्पनी हो। त्यसैले प्राइभेट कम्पनीकै रूपमा स्थापित थियो। एमालेलाई हेर्ने हो भने केपीको, कङ्ग्रेसलाई हेर्ने हो भने शेरबहादुरको, आज गगनजीमा जानुभयो, अन्यलाई हेर्ने हो भने कोही कसैको छ, कोही कसैको छ। यसरी नै व्यापारिक कम्पनी प्राइभेट कम्पनीको रूपमा स्थापित छ। प्राइभेट कम्पनीले आफूमुखी काम गर्छ र आज समाजमा देखिएका जनताको सामु उभिएका अनुहारहरूलाई हेर्ने हो भने, ठुलाहरूका हेर्ने हो भने यिनीहरू आज आदर्शका कुरा गरेका छन्, क्रान्तिका कुरा गरेका छन्, व्यावसायिक क्रान्ति, कृषि क्रान्ति, रोजगारी क्रान्ति, उद्योग क्रान्ति, अब क्रान्ति क्रान्ति सबै क्रान्तिका क्रान्ति कुरा गर्दै गर्दा उनीहरू के हो भन्दै गर्दा आज कोही त गएर आलु उचालेर हिँडेको छ नि त, किसानको खेतमा गएर आलु खन्ने बेला छ क्षेत्र नम्बर 1 मा, कोही मल बोक्न खोजिरहेछ, खन्दैछ त्यो मल लिएर।
सबै सधैँ सुनिरहेको शब्द
भनेपछि यी जसले जे जे काम गरिरहेछ यिनीहरू नौटङ्की गरिरहेछ। किनभने यिनीहरू त किनेर खाने पनि होइन, हामी त कमसेकम पसलमा गएर किन्छौँ नि 1 किलो आलु, यी त अर्काले किनेर लगेर पकाएर तयारी बनाएर प्लेटमा हालेका खाने नै।
कमिसनमा खान्छन् भनौँ न सिधा शब्दमा,
यिनीहरूले चाहिँ यिनीहरूलाई थाहा हुन्छ माटोमा रमाइरहेको किसानको मूल्य र त्यो आलुको मूल्य थाहा छैन नि। भनेपछि यस्ता गर्नेले देश बनाउँछ भन्नु निर्थक हो। र मैले भन्दै गर्दा म आज अघि भनिसकेँ, मैले राजनीतिक रूपमा हामी सक्षम छैनौँ। आज युवा पुस्ता प्रत्येक झन्डालाई मेरो अस्तित्व यसले नै स्थापित गरिदिन्छ भन्ने उद्देश्यका साथ झन्डा बोकेको छ। म ग्रामीण भेगमा हिँड्दै गर्दा घरमा दुईवटा मोटरसाइकल छ, दुई दाजुभाइको हो, तर एउटामा फरक झन्डा छ, अर्कोमा फरक पार्टीको झन्डा छ।
अर्कोमा फरक छ।
भनेपछि आज पार्टीले समाजमा तपाईँ हामी बिचको आत्मीयतामा फाटो ल्याइदिएको छ, तपाईँको दाजुभाइ दाजुभाइमा द्वन्द्व सिर्जना गरिदिएको छ, अनि समाज फटाइदिएको छ, समाज टुक्राइदिएको छ।
हो,
अनि फेरि जोडेँ मैले, आज यो समाज अगाडि डा अगाडि यी लेख्ने म एकदम सर्वविज्ञ र विद्वान हो भन्नेले बिगारेको समाज हो। किनभने हिजोको पुरानो दललाई छोडेर आज नयाँ आउँदै गर्दा पनि हामीले के सोचेका थियौँ भने हामी त युवा पुस्ता हौँ नि, हामी चारैजना यो समाजको अहिलेको लेटेस्ट पुस्ता भनेपछि अब नयाँ आउनेले कमसेकम झन्डाले तिम्रो अस्तित्व स्थापित गर्दैन, हामी राष्ट्रको झन्डा समाएर पहिलो त हामी घरभित्रको टुटेको आत्मीयतालाई स्थापित गर्न लाग्नुपर्छ, त्यसपछि छिमेक र समाज हुँदै मेरो क्षेत्र होला, जिल्ला होला, देश होला बनाउन लाग्नुपर्छ भन्ने मानसिकता त कुनै पार्टीमा रहन्छ नि त। भनेपछि आज नयाँ आएको पनि ढुङ्गा हानै, यो अर्को पार्टीको मान्छे आयो यसलाई ठोक्नुपर्छ है, यसलाई त सकाइदिनुपर्छ है भन्ने मानसिकतामा पो आछ। भनेपछि आज राजनीति कसले गरेको छ? अनि मैले एजेन्डा के राख्ने? मैले आज हिजोकोले बोलेको जस्तै 50वटा 100वटा 1000वटा एजेन्डा राख्न थाल्यो भने आज यो समाजको सबैभन्दा नालायकी युवा पुस्ता म हुन्छु। अनि मैले के एजेन्डा गर्ने? मेरो पहिलो एजेन्डा मानसिक रूपमा सचेत हुनुपर्छ, मानसिकतालाई समृद्ध बनाउनुपर्छ, त्यसपछि मात्रै हामीले समृद्ध नयाँ रेखाहरू कोर्न सक्ने हिम्मत गर्छौँ। उहाँ पनि युवा पुस्ता हो, आज दल समातेर आउनु भएको छ, ठिक छ, दल समाउँदै गर्दा उहाँले कोर्न सक्ने त केही होला नि त।
हो
तपाईँहरू पनि युवा पुस्ता भनेपछि अब हामी एक ठाउँमा उभिनु पर्यो। पहिला दल छोडेर, झन्डा छोडेर, पार्टी छोडेर, यो व्यवसायी पार्टीहरूलाई चाहिँ विस्थापित गरेर यी युवा पङ्क्तिहरू एक ठाउँमा देशको झन्डामुनि रहेर परिवर्तनको एउटा सोच बोकेर हामी उभिन सक्नु पर्यो। त्यसपछि मात्र बल्ल हामी केही गर्न सक्ने हिम्मत गर्छौँ होला नि त। तपाईँले मलाई पटक पटक गाउँमा के गर्ने, गाउँमा धेरै गर्न सकिन्छ।
हजुर,
हेर्नुहोस्, कृषिकै कुरा गर्नुभयो नि, एउटा काम गरिदिनुहोस् न, यो देशमा राज्य छ भने हरेक किसानलाई हरेक बिरुवाको इन्सुरेन्स पोलिसी बनाइदिनुहोस्। आज कसैले 1 करोड रुपियाँ लगाएर कफी खेती गर्छ, एक्जाम्पल, कफीको बिरुवा बढेर आयो, पाखामा सबै पहिरो आएर लग्यो, 1 करोड गयो। अथवा फल्न लाग्थ्यो, त्यो गवारो भन्ने किरा लाग्दो रहेछ, त्यसमा मरिहाल्दो रहेछ, सबै मरेर गयो, उसको 1 करोड गयो। अब कहाँ खोज्न जाने? ऊ ऋणी भयो, उसलाई दिन लाग्यो भन्ने कि ऋण लाग्यो भन्ने कि के लाग्यो भन्ने लाग्यो, ऊ त भाग्नुपर्ने अवस्था भयो नि।
हो
राज्यले एउटा पोलिसी बनाइदियो भने त उसमा उत्साहित आउँछ नि, हेर्न सक्ने दृष्टि त राज्यसँग हुनु पर्यो, नीतिका घेराहरू त राज्यले बनाइदिन सक्नु पर्यो, पोलिसीलाई कुन ढङ्गबाट निर्धारण गर्न सक्ने त्यो त राज्यले बनाउन सक्नुपर्ने होला नि त।
हो, त्यो अभिभावक त मिस भएकै छ।
यो देशमा राज्य छैन, यो बिचौलियाले चलाएको राज्य हो।
हजुर
मैले त्यो कफीको कुरा गर्दा कफी कहाँबाट आउँछ? भारतबाट आउँछ। कफी बेच्नु पऱ्यो भने भारतसँग स्वीकृति लिनुपर्छ। अनि मैले आज केही गर्न सक्ने अवस्था छैन भनेपछि आज हामी किनेर खाने हो नि त।
हजुर,
हामी किनेर खाने समाजमा हुर्किएका हामी समाजका यो पुस्ता आज कहिले पनि काहीँ पनि औँला ठाडो गर्न सकेनौँ कि जहिले पनि कसलाई आरोप लगाइरह्यौँ? हाम्रो छिमेकीलाई। कहिले चाइना भनेको छ, कहिले भारत भनेको छ, कहिले चाहिँ युरोपियन युनियनहरूले पनि चलाउन थाल्यो अरे भनेको छ, होइन होइन अमेरिकाले चलायो भन्दै गरेको छ।
हो,
तर आखिर अस्तिको आन्दोलनमा घुसपैठ भयो भन्दै थियौँ नि होइन हामी?
हो,
कोही अमेरिकन देखाएको थियो यहाँ, कोही भारतीय देखाएको थियो?
यो त छुट्टै, अब हजुरको यो त छुट्टै बहसको विषय भयो, यो त
विदेशी चलखेल र नै यहाँ सुन्नुहोस्,
यो छुट्टै बहस सन्दीपजी,
यसको लागि हामी छुट्टै
नै यो बस
यसो गरौँ न,
एक दिन बस्न सकियो।
यसमै गयो, यसमै गयो।
हजुर
बहस यसो गरौँ न, जस्तो उहाँले एजेन्डामा कुरा गर्ने भन्नुभयो,
किन भन्दाखेरि यसलाई चाहिँ तपाईँको क्रान्तिको रूपमा जान्छु र मैले चाहिँ गाउँ विकास गर्छु भन्दै गर्दा मानसिक सचेतना भएको छैन।
हजुर,
जसरी घुमेर आउँदा पनि त हामी त दोष कसलाई दिइरहेछौँ भन्दा राजनीतिक रूपमा स्थापित भएकालाई दिने त हो नि, भोलिको दिनमा मलाई पनि दिने हो नि।
हो, अब यसो गर्नु पर्यो, दोष दिने त अब सबैले गरियो नि, भनेको एउटाले अर्कोलाई औँला देखाउने काम सबैबाट भयो।
सबैले दिइरहेकै छौँ।
र यसो गरौँ, हामीसँग समय एकदम कम भएको हुँदा क्षेत्र नम्बर 1 र 2 को मतदाताले त हजुरहरूको कुरा सुनिसक्नुभयो। अब हामीसँग एकदमै कम समय छ, माफी चाहन्छु, मलाई पनि गफ गर्न एकदमै उत्साहित भइरहेको थिएँ, तर माफ चाहेँ।
सुन्न त्यही त।
अहिले चाहिँ हजुरहरू प्लिज, त्यहाँ हजुरहरूको क्यामेरा छ, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को जनतालाई के भन्न चाहनुहुन्छ, यहाँबाट भोट पनि अपिल गर्नु होला यो समय हजुरहरूको लागि प्लिज, एकदम छोटोमा। पहिला सञ्जीव सरबाट सुरु गरौँ प्लिज।
अब है ल,
ल, एकमा म आज युवाहरूको एउटा अस्तित्व र पहिचानलाई स्थापित गर्नुपर्छ भनेर स्वतन्त्र रूपमा नुवाकोट क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धामा उत्रिएको छु। आज हामी युवा पुस्ता फाटिएका छौँ, झन्डा सँगसँगै हामी टाढिएका छौँ र झन्डाले नै हामीलाई दुश्मनसम्म बनाइदिएको छ। आज हामी सचेत भएर सम्पूर्ण युवा पुस्ताहरू एक पङ्क्तिमा उभिएर मानसिक रूपमा सचेत भएर हामी नुवाकोट क्षेत्र नम्बर 1बाटै परिवर्तनको एउटा सुरुवात गर्नुपर्ने दिन आएको छ र हामी जुट्यौँ भने युवा उठेपछि इतिहास रोकिएको छैन, यो यथार्थ हो। त्यसैले अब हामी त्यही बाटोमा उभिनुपर्छ जहाँ यो पुस्ताले न्याय पाउनेछ र यो पुस्ताको भविष्य स्थापित हुनेछ र हामी मिल्यौँ भने मात्र त्यो गर्न सक्छौँ, यदि मिलेन भने गर्न सक्दैनौँ। आज ग्रामीण भेगमा छरिएर बस्नुभएका, खेती किसानमा रमाइरहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सम्पूर्णलाई आग्रह गरे, अब तपाईँहरूको मानसिक रूपमा सचेत भएर तपाईँले मान्छे चिन्ने बेला भएको छ। अब अनावश्यक भ्रममा नपरिकन कसैले एक छाक भात, कसैले मिठो बोली, कसैले चाहिँ एउटा एक बट्टा चुरोट यस्तो किन्दैमा चाहिँ तपाईँहरू त्यहाँ भोलिनुपर्ने आवश्यकता छैन। अब सचेत भएर यो परिवर्तनमा जोडिनुपर्ने बेला भएको छ। हामी सचेत भयौँ भने क्षेत्र नम्बर 1 बन्छ। यति भने।
पक्कै पनि।
सञ्जीवजीको यो कुरामा म थोरै सहमत छु, किन भन्दा सचेत हुनुपर्छ सबैजना, सबै मतदाता सचेत हुनैपर्छ।
किरणजी।
र हामीले पुराना यो अथवा स्थापित भनिएका अथवा सबैले गर्दै आएको एउटा पुरानो परिपाटी जुन छ त्यसलाई चाहिँ त्यागौँ, त्यो परिपाटी छोडेरै अगाडि बढौँ। र मुख्य कुरा मैले क्षेत्र नम्बर 2 मा भोलि गर्ने भनेको हाम्रा किसानहरूको जीवनस्तर सुधार्नको लागि जे जति कामहरू गर्नुपर्ने छ त्यो मैले गर्छु नै। पर्यटन उद्योगलाई जसरी मैले क्षेत्र नम्बर 2 मा जोड्नु छ त्यो मैले जोड्ने नै छु। र युवा मैत्री कानुन अथवा स्टार्टअप मैत्री कानुन लगायतका अनेकौँ एजेन्डाहरू जुन मैले घोषणापत्रमा पनि तपाईँहरूलाई बाँडेको छु, मेरो घोषणापत्र पढेर पनि सुनाएको छु। मैले बुद्धिज्मको स्कुल खोल्ने, थाङ्का पेन्टिङको स्कुल खोल्ने लगायतका अनेकौँ अनेकौँ चाहिँ त्यो कुराहरू, मैले सार्वजनिक शौचालयको कुराहरू, सार्वजनिक धाराका कुराहरू र हाम्रो समग्र क्षेत्र नम्बर 2 को नागरिकको जीवनस्तर उठाउनको लागि हामीलाई चाहिने रोजगारीको सिर्जना, सुशासनको त्यो सुशासन कायम गर्ने अरू, र सुशासन कसरी कायम हुन्छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ मेरो पार्टीले एउटा के निर्णय गरेको छ भन्दाखेरि हामी घुस नखानेहरूको पार्टी बनाउँछौँ। जबसम्म करप्सन रोक्न सकिँदैन तबसम्म सुशासन कायम गर्न सकिँदैन। त्यसैले हामी करप्सन रोक्नको निम्ति चाहिँ हामी पार्टीको स्ट्रक्चर त्यति बलियो बनाउँछौँ चाहिँ जहाँ चाहिँ घुस खाने एउटा मात्र क्याडर फेला पऱ्यो भने त्यसलाई हामी पार्टीबाट लखेट्छौँ नै। पार्टीबाट मात्र होइन, उसलाई हामी हरेक ठाउँबाट लखेट्छौँ जहाँ उसलाई लखेटिनै पर्ने हुन्छ। र त्यो स्तरको हामी पार्टी बनाउँछौँ, त्यो स्तरको सङ्गठन, र त्यो स्तरको सङ्गठनले भोलि तपाईँहरूलाई दिने डेलिभरी त्यही स्तरको हुन्छ। त्यसकै थ्रुबाट हामी सुशासन र रोजगारी कायम गर्छौँ। त्यही भन्न चाहन्छु म 2 नम्बरका हाम्रा साथी मतदाता सबैसँग।
हजुर, हस्, यसका साथसाथै तपाईँहरूसँग बिदा माग्ने बेला आइसकेको छ। We are really sorry, time एकदम छोटो थियो हामीसँग। यहाँ आइदिनु भयो, आफ्नो कुराहरू सुनाइदिनु भयो, तपाईँको मतदाताहरूले अझै नजिकबाट चिन्ने समय पाउनु भयो हाम्रो मतदाताहरूले। तपाईँहरूको यस्तो व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई एकदमै चुनावको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना सँगसँगै thank you sir.
धन्यवाद।
जसरी हुन्छ देश बनाउनुपर्छ यो भन्दै हाम्रो गुरु पनि उपस्थित भइसक्नु भएको छ स्टुडियोमा। It's now time for a next short commercial break.
Break.
Will be back after this short commercial break. See you all.
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
गुरुलाई त्यही भएर यो
After that short commercial break, तपाईँहरू हेर्दै हुनुहुन्छ the फ्याब सो हिमालय टेलिभिजनमा र अबको पालो रहेको छ ग्रह दृष्टिको। आज फागुन 11 गते र ग्रह दृष्टिमा अबको हाम्रो यो साताकै विषयमा हामी कुराकानी गर्नेछौँ र ग्रह दृष्टिको लागि हामीसँग आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ गुरु सुरेश चन्द्र रिजाल। सो ढिला नगरिकन म गुरुतर्फ लाग्न चाहेँ र यो साताको विषयमा पनि कुराकानी गर्न चाहेँ।
गुरु शुभ प्रभात।
शुभ प्रभात। यो साता हैन, ग्रह दृष्टि भन्ने बित्तिकै यो साताभरि हैन ग्रहहरूले कस्तो खाले दृष्टिहरू राख्दैछन्।
हजुर, हो,
यदि शुभ ग्रहको दृष्टि पर्यो भने सम्पूर्ण कामहरू शुभ हुन्छ, हामीलाई, देशलाई र हामीसँग सँगसँगै जसले सङ्गत गर्छ उहाँहरूलाई पनि हैन।
हजुर, हजुर,
यदि अशुभ खाले दृष्टि राखेका छन् भने यसले चाहिँ हानि नोक्सानी पुर्याउँछ। आज 11 गते तपाईँले भनि नै हाल्नुभयो हैन। आजको दिनलाई हेर्ने हो भने सोमबारको दिन परेको छ। सोमबार भन्ने बित्तिकै शिवजीको बार हैन, शिवजीको बार महामृत्युञ्जयको जपहरू गरेर कुनै पनि कामहरू गर्यो भने राम्रो रहनेछ। यो साता चाहिँ चन्द्रमालाई हेरेर राशिफल हुन्छ।
हजुर,
चन्द्रमा यो साताभरि मेष राशिबाट सुरु गरेर कर्कट राशिसम्मको चन्द्रमाको यात्रा रहनेछ।
हजुर,
यो अवधिभर 12वटा राशिलाई कस्तो खाले प्रभाव पर्छ सुरु गरौँ।
प्लिज।
सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने यो साता सुरुवाती समयदेखि नै शुभ मानिएको छ, किनभने चन्द्रमाको उपस्थिति नै शुभ भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि विशेष आफूले चाहेका, सोचेका र इच्छाएका जति पनि कामहरू छन् ती कामहरू सफल भएर जानेछन् भने आफू एउटा चाहिँ चिनिनको लागि र प्रसिद्धि हुनको लागि पनि यो साता तपाईँको लागि विशेष फलदायी रहने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि यो साता सामान्य तरिकाले जानेछ, बाणीमा सिद्धि हुनेछ, यानि कि बोलेको कुराहरू पुग्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले कहीँ आफूले आफ्ना भावनाहरू विचारहरू राख्दै हुनुहुन्छ भने पनि तपाईँले जस पाउनुहुनेछ। त्यस कारणले जस पाउने गरी काम गर्नको लागि वृष राशिको लागि साता शुभ मानिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने देवगुरु बृहस्पतिको उपस्थिति मिथुन राशिमा नै पर्ने भएको कारणले गर्दाखेरि यात्राको योग जुडेको छ। यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि हुन त बिचमा कालबेलाको योग पर्छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि महामृत्युञ्जयको जप गरेर, महामृत्युञ्जयको हामीले पाठ गरेर यात्रा गर्दाखेरि यात्रा फलदायी रहनेछ भने कुनै पनि कामहरू गर्दाखेरि विघ्न बाधाहरू आउने छैनन्। देवगुरु बृहस्पतिलाई आराधना गर्नुहोस्, मिथुन राशिको लागि साता शुभ रहनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ, किनभने अपजस आउने छन्। आज हामीले गरेका जति पनि कामहरू छन् ती काममा अपजस आउने भएको कारणले गर्दाखेरि पनि काम गर्दाखेरि सावधानी अपनाउने, अरूको जिम्मा नछोड्ने, अरूलाई काम जिम्मा दिएर आफू बस्न खोजियो भने पनि अपजसहरू आउने छन्। त्यस कारणले गर्दाखेरि यो साताभरि कर्कट राशि उनीहरूले विशेष ध्यान पुर्याउनु पर्नेछ। इष्टदेवको आराधना गरौँ, आफ्नो कुलदेवको पनि आराधना गरौँ, पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्दाखेरि कसैसँग कुनै हामी संवाद गर्दाखेरि पनि हानि नोक्सानीहरू हुन सक्ने, झैझमेलाहरूमा पर्न सक्ने योग परेको कारणले गर्दाखेरि विशेष राहुको पनि आराधना गर्नुपर्नेछ। राहुको योग परेको छ सिंह राशि हुनेहरूको लागि। त्यस कारणले गर्दाखेरि सिंह राशि हुनेहरूले यो साता विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। सिंह राशिको कुरा थियो हैन। सिंह राशि, यही सिंह राशिमा यो साता सम्भवतः ग्रहण 19 गते हैन, फागुनको 19 गते होलीको दिन छ, किनभने तराईको होलीको समय हो। यसमा चाहिँ ग्रहण लाग्दैछ हैन। यही पूर्व फाल्गुनी नक्षत्र हैन र सिंह राशि हुनेहरूको लागि चाहिँ अत्यन्तै कष्ट भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। ग्रहणको टाइममा चाहिँ नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू चाहिँ वृद्धि भएर जानेछ। छलकपट हुने, झैझमेलामा फस्ने हैन। लगत्तै चुनाव पनि छ फेरि है। चुनावको समय 21 गते, ग्रहणको समय 19 गते हैन। अब यो 19 गतेबाटै हामीले के भन्छौँ भने ग्रहण लाग्ने 3 दिन अगाडि र ग्रहण लागेपछि 3 दिन पछाडिको अवस्था नराम्रो हुन्छ।
त्यो देशको लागि पनि हुन्छ,
सबैजनाको लागि, देशको लागि, सबै कुरालाई असर गर्छ हैन।
भनेको सबै कुरालाई असर गर्ने
त्यस कारणले गर्दाखेरि हामीले अहिलेको चुनावमा एकदमै ध्यान पुर्याउनु पर्ने, सावधानी अपनाउनु पर्ने।
हो।
सबैले आफ्नो आफ्नो क्षेत्रबाट सावधानी अपनाउन सकेन भने चुनाव नहुन सक्ने, भाँडिन सक्ने, समय परिवर्तन हुन सक्ने कुराहरू छन्। विशेष ध्यान पुर्याउनु पर्ने छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ, किनभने त्यस्तो खाले कुनै विघ्न बाधाहरू पर्ने छैनन्। शनिको दृष्टि परेको छ। शनिको दृष्टि भन्ने बित्तिकै शनि एउटा इमान्दारिताका साथ काम गर्ने, आफूले न्यायपूर्ण तरिकाले काम गर्ने ग्रहको रूपमा शनिले अगाडि सारेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कन्या राशिको लागि यो साता सामान्य तरिकाले अगाडि बढ्ने देखिन्छ। महामृत्युञ्जयको जप गर्नुहोस्, विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि चन्द्रमाको दृष्टि, चन्द्रमाको प्रभाव, शुभ ग्रहको प्रभाव परेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कर्महरू शुभ भएर जानेछन्, फलदायी भएर जानेछन्। बिग्रिएको सम्बन्धलाई सुधार गर्नको लागि पनि साता फलदायी मानिएको छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि कामहरू सम्बन्ध सुधारदेखि लिएर आफूले गर्न खोजेका कुनै पनि त्यस्ता खाले कर्महरू गर्दैछौँ भने यो साता अगाडि बढ्नुभयो, हिम्मत गर्नुभयो भने तुला राशिको लागि शुभ फलदायीमा वृद्धि हुने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने केही सावधानी अपनाउनु पर्नेछ। सुरुवाती समयमा यात्राको योग परेको छ। यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने र सामान्य चोटपटकको योगहरू पनि देखिएका छन्। त्यस कारणले गर्दाखेरि जिद्दी गरेर, हतार गरेर र आफूले नै गर्नुपर्छ, आफूले नै भनेको कुराहरू पुग्नुपर्छ भनेर जिद्दी गरेर यदि यात्रा गर्न पुग्यो भने विघ्न बाधाहरू आउन सक्छन्। गणेशजीको आराधना गरौँ, इष्टदेवको पनि हामीले स्मरण गरौँ। यी नियमहरूलाई पालना गर्नुभयो भने वृश्चिक राशि उनीहरूको लागि अशुभ चन्द्रमाको प्रभावबाट बच्न सक्छौँ। यो साता नियमहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। अर्को रहेको छ धनु राशि।
धनु राशि उनीहरूको लागि देवगुरु बृहस्पतिको दृष्टि धनु राशिमा यो साताभरि नै पर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि विशेष कर्महरू फलदायी भएर जानेछन्। ध्यान दिनुपर्ने कुरा धनु राशिमा शनिको अडैयाको दशा, शनिको प्रभाव त छँदैछ। त्यस कारणले गर्दाखेरि शनिको प्रभावलाई कम गर्नको लागि शनि महामृत्युञ्जय अथवा शनिको पाठ गरेर यदि हामीले अगाडि बढ्न सकेको अवस्थामा शनिको दोष हटेर जानेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने यात्रा फलदायी र कर्महरू सफल भएर जाने देखिएको छ। विदेशबाट नेपालमा आउने योग पनि देखिएको छ। त्यस कारणले गर्दा यात्रा गर्दै हुनुहुन्छ भने पनि विशेष आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने तपाईँको यात्रा सोचे अनुसारले नै फलदायी भएर जाने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि मकर राशिमा नै मङ्गल ग्रहको उपस्थितिले मकर राशि उनीहरूको लागि बलियो बनाएको छ भाग्यलाई। अकस्मात धन प्राप्तिका योगदेखि लिएर नयाँ सवारी साधनहरू किनबेच गर्ने योग पनि जोडिएको छ। कुनै पनि त्यस्तो खाले क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, मेसिनरी चिजहरू फलामसँग सम्बन्धित कुनै पनि त्यस्तो खाले क्षेत्रमा यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो साता फलदायी भएर जानेछ। महामृत्युञ्जयको जपदेखि लिएर आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने मकर राशि उनीहरूको लागि साता सोचे अनुसारले नै अगाडि बढ्ने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि यो साता चारवटा ग्रहको उपस्थिति एउटै राशिमा, त्यो पनि कुम्भ राशिमा हैन। त्यस कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। लगानी गरेका क्षेत्रहरूबाट सोचे अनुसारले सफलता पाउन नसक्दाखेरि झैझमेलाहरू हुने, त्यस्तै गरी रिस उठ्ने, अचानक रिस उठ्ने, मन परिवर्तन हुने जस्ता योग देखिएको छ भने यसको प्रभाव साथीभाइहरूसँग पनि पर्ने भएको कारणले गर्दाखेरि साथीभाइहरूसँग मिलेर काम गर्दाखेरि, यात्रा गर्दाखेरि विशेष ध्यान पुर्याउनुहोस्। महामृत्युञ्जयको जप गर्नुहोस्, विघ्न बाधाहरू हटेर जाने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि शनिको उपस्थिति मीन राशिमा नै यो साताभरि रहने देखिएको छ। शनि जहाँ बस्छन् त्यहाँ सुख शान्ति र समृद्धि पनि हुन्छ र सँगसँगै मेहनत पनि हुन्छ र कर्मदाता शनि भएको कारणले गर्दाखेरि काम गर्न जाँगर, काम गर्नलाई हौसला मिल्ने कुराहरू पनि यो सातामा देखिएको छ। शनिदेवको आराधना गर्नुभयो भने पनि राम्रो हुनेछ भने खर्चमा केही वृद्धि हुने देखिएको छ। अचानक खर्च गर्नुपर्ने अवस्थाबाट तपाईँ जोगिनुपर्नेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि यो साता मीन राशिका लागि शुभ भएर जाने देखिएको छ।
हजुर, समग्रमा चाहिँ हाम्रो पोलिटिकलको वातावरण चाहिँ कस्तो हुने देखिन्छ?
हामी त पहिलेदेखि भन्दै आएका छौँ हैन, फेरि चुनाव भान्डलाई यस्तो बोल्यो अथवा यो कुराहरू गर्यो भनेर गलत कुरा नजाओस् हैन, तर ग्रहण लागेको कुरा हो नि त हैन।
हो।
किनभने भदौको 22 गते जुन ग्रहण थियो त्यस्तै ग्रहण यो फागुनको 19 गते पनि आउँदैछ हैन। भदौको 22 गतेले पनि छलकपट गर्यो भनेर हामी धेरैजनाको मुखबाट हामी सुन्छौँ हैन।
हजुर।
किनभने यो त्यो बेलाको आन्दोलन कसैले गराएको होइन, कसैको घुसपेट भयो अथवा कसैले गरायो भन्ने कुराहरू छन् भने अहिले चाहिँ फागुनको 19 गतेको ग्रहण पनि राम्रो छैन। होलीको दिन हो फेरि हैन।
हो।
होली भनेको हाम्रो सांस्कृतिक पर्व पनि हो हैन। हाम्रो धर्म संस्कृति संस्कारलाई हामीले जोगाउनु पर्ने एउटा पर्नेछ। त्यस कारणले गर्दाखेरि होलीको पर्वको समय परेको बेलामा मान्छेहरूको मन मस्तिष्क र दिमाग खुलेको हुन्छ, किन त्यो बेला पूर्णिमाको दिन हो हैन। पूर्णिमा भनेको चाहिँ चन्द्रमालाई कहीँ पनि कसैले पनि नछेकिएको।
नछेकिएको।
तर यो समयको चाहिँ त्यो बेलाको पूर्णिमा कस्तो हो भने चन्द्रमा देखिँदाखेरि नै ग्रहण बनेर देखिने। त्यस कारणले गर्दाखेरि यो समयलाई चाहिँ त्यति शुभ मानिएको छैन। हामीले जहाँ सक्छौँ हामीले सोच राम्रो राखौँ, महामृत्युञ्जयको जप गरौँ हैन, चोखो निदो गरौँ, चोखो खाउँ, यिनी नियमहरू पालना गर्नु पर्यो। र चुनावको माहौल चाहिँ त्यति राम्रो देखिँदैन। अब चुनाव हुनुपर्छ फेरि देशमा शान्ति हुनको लागि चुनाव हुनुपर्छ। र चुनावको मैले त भनिसकेको छु, सकेसम्म 45 डेज यानि कि 45 दिन चुनाव सारौँ हैन। 45 दिन चुनाव सार्यो भने सबैलाई राम्रो हुन्छ। यो एउटा ग्रहणको कुरा पनि हट्छ। यो कुरा म आग्रह पनि गरेको छु र आज पनि मैले फेरि पनि भने।
गुरु एकदम गम्भीर कुरा उठाइहाल्नुभयो। मलाई एउटा कुरा सोध्न मन लाग्यो। हुन त अब यो निर्धारित भइसकेको कुराहरू जस्तै यस्तो ठुलो ठुलो कार्य देशमा गर्न खोज्दै गर्दा गुरुहरू जस्तो मान्छेको उपस्थिति चाहिँ त्यहाँ हुन्छ कि हुँदैन? जस्तै चुनावको मिति घोषणा गर्दै गर्दा यो कुरा चाहिँ हेरियो कि हेरिएन, मलाई चाहिँ जिज्ञासा उठ्यो गुरु।
है।
अब तपाईँलाई कतिको आइडिया छ छैन थाहा छैन, तपाईँहरूले त्यो टिममा तपाईँहरूको जरुरी मैले अहिले देखेँ छैन भने पनि छ भने पनि
हजुर।
हो।
किन भयो भनेर मलाई एउटा प्रश्न चाहिँ जाग्यो। र पनि म चाहन्छु त्यस्तो केही घटना नघटिकन चुनाव समयमा भएको राम्रो। अब गुरुले भने जस्तो 45 दिन सार्न पाए हुन्थ्यो, त्यो बेलामा 45 दिन पछि मिति घोषणा गर्न पाएको भए झन् उत्कृष्ट हुने रहेछ। मलाई यसै यसै जिज्ञासा आयो, सायद नलेज अलिक कम भएर पनि हुनसक्छ यो ग्रहवाला कुरामा। गुरु के के गर्न सकिन्छ होला त? अब चुनाव त आइसक्यो।
यस्तो छ, यो मितिको कुरामा चाहिँ योभन्दा अघिल्ला निर्वाचनहरूमा पनि मिति हामीसँग चाहिँ एउटा विज्ञ पनि छ नि होइन, नेपाल पञ्चाङ्ग विकास बोर्ड नेपाल सरकार अन्तर्गतै छ होइन, उहाँहरूबाट पनि सल्लाह सुझाव त आउँछ नै होइन। तर जुन बेलामा जुन समयमा चुनावको मिति तय भयो होइन,
हजुर,
हजुर,
त्यो समय कस्तो बेला भएको थियो भने त्यो आफैमा समस्याग्रस्त भएको समयमा मिति तय भएको थियो।
समय थियो।
त्यस कारणले गर्दाखेरि यो समय आएको हो होइन। सकेसम्म राम्रै समय पार्न खोज्ने कुरा त छँदैछ होइन, राम्रो होस् भन्ने कुरा त छँदैछ, तर त्यो बेलामा त्यस्तो खाले समयमा, किनभने त्यो बेला पनि सोह्र श्राद्धको टाइम, ठ्याक्कै सोह्र श्राद्धको टाइम सुरु भएको थियो।
हो,
सोह्र श्राद्धको पहिलो दिनमा नै आन्दोलन भएको हो होइन। सोह्र श्राद्ध भनेको चाहिँ मरेको मान्छेहरूलाई अथवा मृत्यु भएको मान्छेहरूलाई चाहिँ हामीले दान तर्पण पिण्डदान पितृ खुसी
पितृ खुसी बनाउने
हो,
गराउनको लागि गर्नुपर्ने कुराहरू गर्दै थियौँ घरमा सबैजनाले होइन। प्रत्येकको घरमा चाहिँ एक दिन भनेको पहिलो दिनदेखि 16 दिनको बिचमा सबैजना घरमा पर्यो पर्यो होइन,
सुरु हुँदै थियो।
पर्यो।
पर्यो नै पर्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा सोह्र श्राद्धको समयमा नै यो चुनावको मिति तय भएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि यो अहिलेको समय राम्रो छैन, मिति सारौँ, सबैजनालाई राम्रो हुन्छ भन्ने आग्रह चाहिँ हामीले बारम्बार, मैले पहिला पनि भनेको छु। हेर्नु, मैले 2082 साल सुरु हुने बित्तिकै, हुन त यो अहिले चाहिँ सामाजिक सञ्जालमा धेरै कुरा हेर्न पाइन्छ, मैले 82 साल सुरु हुने बित्तिकै त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले आग्रह पनि गरेको थिएँ, यो राष्ट्रिय मिडियाहरूबाटै भनेको थिएँ होइन, सकेसम्म राजीनामा दिउँ, समय राम्रो छैन होइन। किनभने यो सालको वर्षको राजाको रूपमा हेर्ने हो भने राजाको रूपमा चाहिँ सूर्य चाहिँ राजा होइन, मन्त्री चाहिँ चन्द्रमा। अब मन्त्री चन्द्रमा भएको बेलामा देशले महिला प्रधानमन्त्री पायो, के भयो त होइन, तर कसरी पायो त? परिवर्तन भएर, मृत्यु गराएर, नराम्रो भएर पाएको कारणले मैले त्यो बेला भनेको थिएँ, केपी शर्मा ओलीजीले आग्रह गरेको थिएँ, राजीनामा दिउँ, राष्ट्रिय सरकार बनाऊँ, संविधान संशोधन गरौँ, प्रदेशहरूलाई सबैलाई चाहिँ चित्त बुझाएको छैन प्रदेश खारेज गरौँ, त्यस पछाडि अगाडि बढ्दाखेरि सबैलाई राम्रो हुन्छ भनेर त्यो बेला पनि आग्रह गरेको थिएँ।
हो,
अहिले पनि राम्रो छैन, त्यस कारणले सबैजना जोगिनुपर्छ।
पक्कै पनि। र यति भन्दै आजको लागि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। फागुन 21 गते चुनाव हुँदैछ र म यति बेला हिमालय टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हाम्रो एउटा भोट भनेको हाम्रो देशको मुहार बदलिन सक्छ, फेरिन सक्छ। तसर्थ विचार गरौँ, एजेन्डा सुनौँ, क्वेसन गरौँ, विचार गरेर हाम्रो भोट दियौँ। र हामी सबैजनाको उद्देश्य भनेको अन्तिममा देश विकास नै रहेको छ, सुख समृद्धि नै रहेको छ। र यति भन्दै आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ।
बिदा हुन चाहन्छु। हस्, नमस्ते।
नमस्ते।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.